नागरिक न्युज.कमको नागरिक सोमा यहाँहरूलाई स्वागत छ। यसपटकको नागरिक सोमा हामी श्रम तथा राज्य मन्त्री टेकबहादुर गुरुङले फ्री टिकट र फ्री भिसामा नेपाली कामदारलाई विदेशमा पठाउने जुन निर्णय लिनुभयो, त्यो निर्णयको पछाडिको उद्देश्य र त्यसको विरुद्धमा व्यवसायीहरू आन्दोलनमा उठेको विषयलाई उठाउन खोज्दैछौँ र यसको लागि हामी श्रम राज्य मन्त्री टेकबहादुर गुरुङसँग कुराकानी गर्दैछौँ। राज्यमन्त्री गुरुङजी, स्वागत छ नागरिक सोमा।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँमाथि जुन यो निर्णय गर्नुभयो निःशुल्क भिसा र निःशुल्क टिकटमा चाहिँ नेपाली कामदारलाई केही खाडी मुलुक मलेसिया लगायत पठाउने भनेर, तपाईँको निर्णय चाहिँ सही तर नियत गलत भन्छन् मान्छेहरू, वास्तविकता के हो?
जस्तै तपाईँले जुन उठाउनु भयो जुन कुरा छ नि, वास्तवमा के भन्दाखेरि कहिले पनि एउटा चाहिँ कसै जनताको लागि एउटा नेसनको लागि केही नै राम्रो काम गर्न पर्दा कहीँ न कहीँबाट आवाज त आउँछ, त्यो पनि ठुलो कुरो होइन। तर मैले त्यसलाई सिरियस लिएको छैन। मेरो सिरियस के हो भन्दाखेरि कसरी हुन्छ हाम्रो नेपाली कामदार जुन अहिले वैदेशिक रोजगारमा जुन गइरहेछन् जुन सातवटा देशमा, त्यसलाई चाहिँ कमसे कम न्यून लागतमा हामी पठाउँ भन्ने कुरो त्यो उद्देश्य हो। हाम्रो नेपाली वैदेशिक रोजगार जुन कम्पनीहरू छ उहाँहरूले चाहिँ एउटा गैर जिम्मेवारीले गर्दाखेरि हाम्रो नेपाली कामदार म्याक्सिमम् लागत तिरेर गइरहेका छन्। यसलाई चाहिँ सिस्टममा ल्याउनु लागि यो फ्री टिकट फ्री भिसा चाहिँ यसलाई अगाडि सारेको हो। र यो चाहिँ हाम्रो नेपाली कामदारलाई मात्रै होइन, व्यवसायलाई पनि एउटा सिस्टममा ल्याउन खोज्या हो। किन भन्दाखेरि
तर यत्रो वर्षसम्म चाहिँ केही भएन, अचानक तपाईँ कारवाहीमा उत्रिनुभयो, एकैचोटि कडा निर्णय ढङ्गले आउनुभयो, के छ यसको पछाडि?
अनि यस्तो छ, म तपाईँलाई के भन्छु भने हुन त म यो व्यवसाय क्षेत्रमा मैले धेरै नै अनुभव मन पहिला मैले आफ्नो पनि कम्पनी छन्, तर मैले धेरै ठाउँमा पठाउँदैन, तर मैले यो क्षेत्रमा धेरै बुझेको छु होइन।
तपाईँ आफै पनि म्यान पावर व्यवसायी पहिला,
म धेरै ठाउँमा पनि मैले घुमेको छु, इभन यो सातवटा राष्ट्रमा पनि मैले घुमेको छु। तर के छ भन्दाखेरि जस्तै अहिले हाम्रो देशको एउटा राजनीति स्थिरताले गर्दाखेरि आफ्नो देशमा रोजगार चाहिँ सृजना गर्न सकेन। त्यसले गर्दाखेरि हाम्रो यो युवाहरू बाध्यतावश भनौँ कि अहिलेको समय भनौँ वैदेशिक रोजगारमा जाने बाध्यता भइरहेछ। तर के भन्दाखेरि यहाँ इजाजत पत्र लिने, तर चाहिँ युवाहरू पठाउँदाखेरि उसको जिम्मेवारी चाहिँ धेरै देखेन। अहिले गैर जिम्मेवारीले गर्दाखेरि हाम्रो नेपाली कामदार त्यहाँ अलपत्र पर्ने, त्यहाँ चाहिँ कमसेकम भनौँ न अब के अरे मृत्यु हुने होइन, धेरै कुराहरू चाहिँ समस्या देखेपछि मैले यो मन्त्रालयमा म यहाँ चाहिँ आइसकेपछि मैले धेरै कुराहरू मैले यहाँ सिकेँ। अहिले भन्नुपर्दा त मलाई पनि अहिले रुन मन लाग्छ। जस्तै भनौँ न अब तपाईँको दिनको 20-25वटा उजुरी यहाँ आउँछ। पहिला पहिला चाहिँ योभन्दा अगाडि चाहिँ अब मन्त्री चाहिँ हाम्रो कर्मचारी मन्त्री थियो, त्यति यहाँ आउँदैन। अब म यो पोलिटिकल हिसाबले आएको हुनाले एउटा पोलिटिकल रिलेसनले गर्दाखेरि यहाँ म्याक्सिमम् 15-20वटा चाहिँ मेरोमा उजुरी आउँछ। अब उजुरी कस्तो खालको उजुरी आउँछ भन्दाखेरि मैले चाहिँ मलेसियामा गएर 2 लाख तिरेर गएँ, कतारमा मैले 2 लाख तिरेर गएँ, तर भनेको स्यालेरी पाएन, भनेको त्यति चाहिँ काम पनि पाएन भनेर यसरी म फर्केर आएँ।
भने जस्तो सेवा सुविधा पाएन हो। अब यो अहिले तपाईँले जुन कदम चाल्नु भएको छ त्यसले यस्तो समस्या नियन्त्रण गर्छ?
अब हेर्नुहोस्, पहिला मलाई पुरा गर्न दिनुहोस् है। त्यसपछि अनि त्यहाँबाट त्यो जाने कामदार मात्रै होइन, उसको अभिभावक शुद्ध चाहिँ यहाँ आएर चाहिँ मकहाँ रुन आउँछ। मलाई यस्तो किसिमको मलाई मन छुयो कि अब भनौँ न अब हाम्रो वैदेशिक रोजगार जाने युवाहरू के गएर के कमाउँ, कमाएर ल्याएर आफ्नो देशमा फर्केर के गरौँ भन्ने जुन उद्देश्य लिएर गएको हुन्छ, तर ठ्याक्कै उसले नेगेटिभ त्यहाँ पाएपछि यसरी फर्केर आएको छ। फर्केर आउँदाखेरि त्यो कामदार मात्रै होइन, व्यवसाय पनि बिचरा के अरे अभिभावक पनि के छ भन्दाखेरि उसले चर्को ब्याजतिर ऋण लिएको हुन्छ। छोरा फर्किने बित्तिकै अब त्यो साहुले त उसलाई त ऋण चाप्ने भयो, अनि कहाँबाट तिर्ने? अब यो भएन। किन भन्दाखेरि हामीले जाने कामदार जानु पनि छ, चर्को चाहिँ अब पैसा तिरेर पनि जानु छ, त्यो पनि भनेको काम पाउँदैन, भनेको स्यालेरी पाउँदैन भन्ने कुरा धेरै किसिमको कुराहरू मैले स्टडी गरेपछि अब यसको उपाय के त भन्दाखेरि मैले धेरै स्टडी गरेँ। हुन त अब अहिले यो फ्री टिकट फ्री भिसा भन्ने नौलो कुरो होइन, योभन्दा अगाडि पनि 30% चाहिँ त फ्री टिकट फ्री भिसामै आउँछ।
आइरहेको थियो,
तर हाम्रो गभर्मेन्टले मलेसियाको हकमा 80,000 लिन पाउने अनि खाडी मुलुकको हकमा 70,000 लिन पाउने भन्ने जुन हाम्रो नियम भएपछि अनि व्यवसायले त्यसलाई आधार मानेर कमसेकम 1 लाखसम्म 2 लाखसम्म उठाउँछ। फ्री भिसा फ्री टिकट दिएको छ उता कम्पनीले।
तर त्यस्तालाई कारवाही त भइरहेको छैन अहिलेसम्म।
भए तापनि सुन्नुहोस्, भए तापनि यसो भएको हुनाले अब कस्तो छ भन्दाखेरि हामीले पहिला सुरुमा चाहिँ हामी एउटा के अरे ढोका त ओपन गरौँ, यसलाई चाहिँ कसरी यसलाई सुधार्ने सक्ने भन्ने कुरो चाहिँ पहिला हाम्रो चाहिँ सरकारले चाहिँ 80,000 लिन पाउँ त्यो फिर्ता लिनु पर्यो, खाडी मुलुकको 70,000 लिनु पाउनु त्यो फिर्ता लिनु पर्यो। भनेपछि त अब न्यून लाग्यो भने चाहिँ अब शून्यमा गयो नि त अब त। भनेपछि त्यो हिसाबले पहिला हामीले ढोका ओपन गर्नु पर्यो। ओपन गरिसकेपछि मेन कुरो के छ भन्दाखेरि अहिले हामीले चाहिँ सरकारले चाहेको कुरा के हो भन्दाखेरि एउटा गरिब जनता जाने हो, तपाईँको चाहिँ धनी त जाने होइन, गरिब वर्गको जाने हो। त्यसको माथि पनि इनोसेन्ट यस्तो खालको चाहिँ हाम्रो युवाहरू जाने हो। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ अब आफू पनि विदेशमा जानु छ, उल्टो पनि अब म्याक्सिमम् चाहिँ पैसा तिरेर जानुपर्ने छ भने त्यसलाई चाहिँ हामीले त्यसलाई मिनिमाइज गराएर कमसेकम यो फ्री टिकट फ्री भिसा बाहेक हामीले चाहिँ अर्को प्रोसिक्युट नदिने बित्तिकै यसले फिल्टर गर्छ।
यहाँले निर्णय लागू गराउन कटिबद्ध भएर नै लाग्नु भएको छ, व्यवसायीहरू आन्दोलनमा पनि छन्, अब एउटा निष्कर्षमा पुग्ला त्यो आफ्नो ठाउँमा छ। मैले यहाँलाई सोध्न खोजेको जस्तो व्यवसायीहरू के भनिरहेका छन् भने एउटा त यो निर्णय चाहिँ एकदम हतारमा भयो, उनीहरूसँग सल्लाह गरेर भएन, अनि अर्को चाहिँ कोटा गुम्ने खतरा छ भन्ने छ। अब सबभन्दा पहिला सुरु गरौँ, श्रम सम्झौतापछि यो निर्णय हुनुपर्थ्यो भन्ने उनीहरूको माग थियो, त्यसलाई तपाईँले सम्बोधन गर्नु भएन नि।
एक त अब उहाँले छलफल नगरिकन चाहिँ यो निर्णय अगाडि जुन बढ्यो भन्ने कुरा त्यो गलत हो। हामीले यो 3 महिना अगाडि नै जब भूकम्प आउनुभन्दा अगाडि एकचोटि छलफल भएको हो, भूकम्प आएपछि एकपल्ट छलफल, दुईपल्ट मैले छलफल गरेकै हो। त्यसमा हामी 700वटा चाहिँ सञ्चालक त हामी बनाउन सक्दैनौँ। त्यो मेन त्यहाँ त्यो बेलामा चाहिँ कार्य समिति जुन सङ्घ कार्य समिति लगायत भूतपूर्व अध्यक्ष लगायत उहाँहरू चाहिँ 15-16 जना मेन मेन मान्छेहरू, जस्तै अब म तपाईँलाई नामै दिन्छु, उहाँहरूलाई चाहिँ हामीले दुईपल्टसम्म हामीले छलफल राखेँ।
यो पर्दैन नाम त,
अब सरकारले यो निर्णय गर्दैछ किन भन्दाखेरि धेरै हाम्रो चाहिँ कामदार त्यहाँ दुःख पाएको छ, अल्पत्र भएको छ, म्याक्सिमम् पैसा तिरेर गएर त्यहाँ पनि भनेको काम नपाउने, भनेको चाहिँ सेलेरी नपाउने, त्यसरी चाहिँ धेरै नै फर्किरहेछ। इभन मैले थाहा पाएको अनुसार के भन्दा मलेसियामा जाने 60,000 इलिगल कामदारहरू छन् त्यहाँ अल्पत्र परेको। इभन मैले यो सुन्नमा आएँ कि त्यहाँ कमसेकम कन्टेनरभित्र पनि 20-30 जना चाहिँ मान्छेले त्यहाँ कोचाएर राखेको। त्यस्तो भएको हुनाले अब हाम्रो सरकारले चाहिँ यसलाई चाहिँ अब फ्री टिकट फ्री भिसा बाहेक चाहिँ हामी चाहिँ स्वीकृति दिँदैनौँ भन्ने कुरो चाहिँ हामी उहाँलाई जानकारी गराएकै हो, छलफल गराएको।
छलफल गराएरै गर्नुभयो।
अब उहाँले कसरी खाले चाहिँ रिस्पोन्स
अब उहाँहरूको एउटा कस्तो छ भने यसले गर्दाखेरि कोटा गुम्न सक्छ नेपालमा आउने भन्ने छ, त्यो खतरालाई यहाँले निम्ताइदिनु भयो कि त्यसलाई पनि केही ध्यानमा राख्नु भएको छ?
हेर्नुहोस्, यहाँ यसो हेर्नु, तपाईँको चाहिँ यो कोटा जुन कुरा आइरहेको छ यो कोटाको कुरा होइन। अहिले हाम्रो नेपाली युवाहरूले यस्तो किसिमको आफ्नो पहिचान बनाइसक्यो, नेपाल भनेको को हो, कस्तो खालको कामदार हो, नेपालले आफ्नो मार्केट बनाइसक्यो भनेपछि यसमा कोटा गुम्ने, कोटा चाहिँ फलाना चाहिँ बढ्ने भन्ने कुरो हो कि एउटा हाम्रो एउटा कामदारको क्षमता अनुसार चाहिँ यो कोटा बढ्ने हो।
एक्ज्याक्टली यहाँले भनेको नेपाली कामदारहरूको विश्वसनीयता क्षमता, तपाईँ राज्यमन्त्रीज्यूले भने जस्तै एउटा विश्वास जितेको अवस्था छ।
क्षमता।
तर यहाँले यो जुन फ्री टिकट फ्री भिसाको प्रक्रियालाई अगाडि बढाउँदै गर्दा हालसालै केही दिन अगाडि मात्रै मैले के पढिरहेको थिएँ, सुनिरहेको थिएँ भने अब मलेसियाले बङ्गलादेश गभर्मेन्टसँग चाहिँ कामदार लिनलाई ठुलो सङ्ख्यामा कामदार लिनलाई 15 लाख 3 वर्षमा सम्झौता गर्दैछ भनेपछि अब नेपाली कामदारहरू नलिएर बङ्गलादेशी कामदार लिने भयो भने त त्यो त नेपाल सरकारलाई घाटा लाग्दैन र?
हजुर, तपाईँले म अरू कुरा भन्छु हेर्नुहोस्, म आफै तपाईँलाई क्वेसन गर्छु ल, यसको जवाब के छ यहाँ सुन।
यसको जवाफ दिनु न म यसको जवाफ दिनु पहिला। यो बङ्गलादेशीको किन त्यतातिर मोड्यो मलेसियन गभर्मेन्ट?
बङ्गलादेश उनीहरूको छुट्टै, यहाँ सुन तपाईँ, यहाँ सुन्नुहोस्, बङ्गलादेश उनीहरूको छुट्टै आफ्नो मार्केट छ, नेपालको आफ्नै मार्केट छ। बङ्गलादेश खुल्यो भने हाम्रो नेपाली चाहिँ कामदार चाहिँ त्यो कम हुने होइन। मैले अघि नै तपाईँलाई भने नि, नेपाली कामदारको आफ्नै पहिचान छ, आफ्नै मार्केट छ। इभन के हो भने कम्पनीले नेपाल भनेर लिने हो, नेपाली भनेर लिने हो। नेपालीको चाहिँ एउटा हार्ड वर्किङ छ, इमान्दार छ, मान्छे सोझो छन्, सोसियल प्रब्लम गर्दैन भनेर चाहिँ त्यो हिसाबले चाहिँ त्यहाँको सरकारले पनि कम्पनी पनि लिने कुरा हो।
तर यो विवाद अब सल्टेन भने यहाँले लागू गराउन खोज्ने यहाँको उद्देश्य पवित्र होला आफ्नो ठाउँमा, त्यतातिर म प्रवेश गर्न चाहन्न, व्यवसायीले आफ्नो तर्कहरू गर्लान्। तर अब यो विवाद चर्किँदै अथवा बढ्दै जाँदाखेरि एउटा चाहिँ अर्कै खालको रुमर हल्ला बाहिर फैलाएर अब मलेसियन गभर्मेन्ट बङ्गलादेशतिर चाहिँ ढल्केर फेरि त्यताबाट कामदार भटाभट लगिदिने, नेपाली कामदारहरू नजाने, त्यो खतरा कतिको देख्नुहुन्छ यहाँ भन्नु खोजेको?
होइन, तपाईँले जुन छ नि यो कुरा जुन तपाईँले गर्नुभएको छ यो अनावश्यक कुरा हो। हेर्नुहोस्, मैले तपाईँलाई प्रश्न म भन्छु, हेर्नुहोस्, मलेसियाले नेपाल कामदार किन लिन्छ पहिला त्योतिर जाउँ।
र त्यो भविष्यमा यो निर्णयपछि पनि त्यो जारी नै रहन्छ?
नेपालले अझै बढी लिन्छ होइन, अझै बढी लिन्छ।
विश्वसनीय हुनुहुन्छ यहाँ?
कारण किन भन्दाखेरि विश्वास छ।
विश्वस्त हुनुहुन्छ राज्यमन्त्रीजी?
अहिले एउटा सरकारको एउटा के छ भन्दाखेरि जस्तो पाए कामदार चाहिँ जस्तो पाए चाहिँ कम्पनीमा नपठाउँ, जस्तो पाए कम्पनी नपठाउँ, जुन कि त्यसले फ्री टिकट फ्री दिनै नसक्नु, त्यस्तो कम्पनी पठाएर के गर्ने? त्यहाँ लाखौँ अल्पत्र परिरहेछ। बरु त्यहाँ अल्पत्र पर्नुभन्दा त बरु आफ्नै देशमा चाहिँ आफ्नो रोजगार गर्न सकिन्छ नि। 1.5-2 लाख पैसा तिरेर जाने, त्यहाँ अल्पत्र गरेर बस्नुपर्ने, इलिगल गरेर बस्नुपर्ने, त्योभन्दा त बरु आफ्नै देशमा त्यो 1.5-2 लाख रुपियाँ चाहिँ यहाँ लगानी गरेर यहाँ पनि काम गर्न सकिन्छ नि। एक त अब हाम्रो देशको पैसा पनि बच्यो, एक त हाम्रो जुन युवाहरू पनि त्यहाँ अल्पत्र परेन।
फेरि त्यहाँ रेमिटेन्समा घाटा लाग्ने कुरा पनि त होला नि।
अब हेर्नुहोस्, तपाईँ भन्नु, म अझै तपाईँलाई भन्छु, हेर्नु रेमिटेन्स मेरो भित्र आफ्नो इन्टरनल हिसाबले म के छ भन्दाखेरि देशले अब रेमिटेन्सको भरमा बस्नु हुँदैन।
त्यसो भन्दाखेरि
अर्को कुरा मैले के भने इम्पोर्ट गरेर जुन खाने जुन हाम्रो बानी छ नि त्यो पनि हुनुहुन्न। अब बिस्तारै बिस्तारै हामीले चाहिँ आफ्नो देशलाई चाहिँ कसरी हुन्छ एउटा चाहिँ देशमा विकास गरेर देशको चाहिँ एउटा युवा जनशक्तिलाई चाहिँ यहीँ नै मतलब रोजगार दिएर यहीँ नै सिप सिकाएर सकेसम्म हामीले चाहिँ यसलाई अगाडि बढ्नुपर्छ। यो के वैदेशिक रोजगारको भन्ने कुरो के हो भन्दाखेरि अघि मैले तपाईँलाई भने नि बाध्यतावश र समयअनुसार अघिको हुनु पऱ्यो कि हाम्रो देशमा जस्तै भनौँ न तपाईँको म एउटा इक्जाम्पल भन्छु, मलेसियाको जुन लोकलको जुन अहिले तपाईँको कामदारहरू छन् मलेसियनहरू, उनीहरूको देशमा 25-30 हजार भनेको छ, तर उनीहरूले 1 लाख पाउन्ड ठाउँमा जान्छ। अब हाम्रो नेपाल पनि कमसेकम भनौँ न इक्जाम्पल अहिले पनि हामीले राम्रोसँग विकास गऱ्यो भने त त्यो 20-25 हजार त यहाँ पनि गर्न सक्छ नि। मैले भनेको कुरा यो हो। जस्तै अहिले तपाईँको चाहिँ एक्जाममा तपाईँलाई के कुरा गर्छ भने मलेसियाले पहिला थाइल्यान्डबाट लिन्थ्यो मान्छे, अहिले पनि इन्डोनेसियामा लिइरहेछ। थाइल्यान्डले उनीहरू इकोनोमिक ग्रोथ गरेपछि बराबर मलेसियाको चाहिँ स्यालेरी चाहिँ दिन सक्ने भएपछि अहिले थाइल्यान्डको मान्छे मलेसिया जाँदैन। किन मलेसियाले थाइल्यान्डमा लिन्छ भन्दाखेरि नजिक पऱ्यो, खर्च पनि नजिक पऱ्यो भन्दा थाइल्यान्डमा लिन्छ। त्यस कारणले के हो भन्दाखेरि यो जुन निर्णयले गर्दाखेरि नेपाली कामदार क्वालिटी जान्छ, 90% गयो भने दुःख पाउँदैन र दुःख नपाउँदो कुरा छोड्दा उसले के न के सिकेर आउँछ, उसले के एउटा चाहिँ कमाएर पनि ल्याएर आफ्नो स्वदेशमा पनि उसले लगानी गर्छ। तर हाम्रो एउटा इन्टेन्सन के हो भने जस्तो बाइक कम्पनीमा चाहिँ व्यवसायले पठाएर चाहिँ हाम्रो नेपाली कामदार अल्पत्र हुनु, त्यहाँ बसेर चाहिँ दुःख पाउनुभन्दा बरु आफ्नै स्वदेशमा आएर बसेर चाहिँ यहाँ के न के काम गर्न सकिन्छ।
तपाईँ यति पवित्र उद्देश्यले लागेको छु भन्दै हुनुहुन्छ, अब त्यो आफ्नो ठाउँमा तपाईँको उद्देश्य त भोलि पर्सिका दिनमा आगामी दिनमा प्रष्टिँदै पनि जाला, तर तपाईँमाथि एउटा गम्भीर आक्षेप पनि छ।
हजुर।
यो आक्षेप मात्रै हो, मैले त सुनेको कुरा यहाँको बाहिर मान्छेहरूले तपाईँमाथि के एउटा आरोप पनि लगाइरहेको छ भने मन्त्रीज्यूको कुनै न कुनै हिसाबले बङ्गलादेशी मेन पावर अथवा त्यहाँको कुनै एजेन्टहरूसँग कुनै भित्री साँठगाँठ भएर त्यतातिर डाइभर्ट गरेर त्यताबाट ठुलै चाहिँ बेनिफिट लिनको लागि पनि यो चाल्या हो कि भन्ने एउटा आशंका पनि व्यवसायीहरूले गरिरहेछन्।
होइन होइन यहाँ सुन्नुहोस्, यहाँ सुन्नु तपाईँ, यहाँ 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 सुन्नु, तपाईँ यहाँ सुन्नुहोस् है।
यो आशंकामा सत्यता छ मन्त्रीज्यू?
मैले अघि नै भनेँ नि, कसैले राम्रो काम गर्दाखेरि कहीँ न केही आरोप त लाग्छ। हेर्नुहोस्, मलाई त्यो आरोपसँग मलाई मतलब छैन। I am clean, म कसैको दबाब पर्ने पनि होइन। मैले गरिबको जनताको लागि मैले काम गरेको छु, नेसनको लागि गरेको छु।
यो निर्णयबाट पछि पनि हट्नुहुन्न
नेसन भनेको के हो भन्दाखेरि जनता हो। हेर्नुहोस्, जनता बिना नेसन हुँदैन। मैले गरिब जनताको लागि मैले चाहिँ जुन किसिमको मैले कदम अगाडि बढाइरहेको छु, आरोप विभिन्नबाट आरोप आइरहेछ, कस्तो कस्तो आरोप पनि आइरहेछ। इभन तपाईँलाई यो त केही होइन, मलाई इभन यो बनाएको छ कि त्यो मन्दिरको आफन्त कम्पनीहरू छन्, त्यसलाई चाहिँ दिनुको लागि पनि यो गरेको भन्ने कुरो पनि आइरहेको छ।
लाई पनि दियो भनेर आइरहेछ, त्यो आरोप पनि छ।
I don't care कि यो सबै मेरो आफन्त हो। जुन बङ्गलादेशको कुराहरू तपाईँ आफै सोच्नु, यस्तो घटिया कुराहरू गर्ने जुन कि सोच्दै नसकेको कुराहरू वर्षमा झन्डै अर्बौँ अर्बौँ रुपियाँ पैसा हाम्रो पैसा त्यहाँ जान्छ। किन त? कामदार जानुभन्दा अगाडि एक वर्षको चाहिँ उसको चाहिँ तलब जुन काम गरेको जुन छ नि मेहनतको पैसा पहिले यहाँ तिर्नुपर्छ। त्यो तपाईँले हिसाब गर्नु त अब वर्षको 2 लाख मान्छे चाहिँ मिनिमम जान्छ। मिनिमम हाम्रो के हो भने व्यवसायको अलिकति गरिजिम्बाले गर्दाखेरि त्यहाँको दलाललाई 700 देखि 800 डलरसम्म तपाईँ कमिसन पठाउँछ। त्यो पैसा तपाईँ हिसाब गर्नु कति हाम्रो पैसा पहिला गयो भनेको मतलब के हो भने हाम्रो युवा कामदारको पसिना जुन श्रम छ नि, एक वर्षको श्रम पहिले नै त्यहाँ बुझाउनु पर्छ।
यहाँले तर्क गर्नुभयो जस्तो नेपाल सरकारले नै कोरिया पठाउँदाखेरि 1 लाख रुपियाँ लिएर कामदारलाई कोरिया पठाइरहेको छ, त्यसमा फ्री टिकट फ्री भिसा गरेर सुरु गरे भए यो कम विवादास्पद हुन्थ्यो कि
यहाँ सुन्नु न, होइन तपाईँ यो कुरा त हेर मेन व्यवसायले यो कुरा गरिरहेको थियो।
होइन? त्यहाँबाट सुरु गरे भए
अनि मैले के भने भने तपाईँहरू के कुरा गर्नुहुन्छ भने जस्तै अहिले यो पहिला कोरियामा मेन पावर व्यवसाय नै काम पठाउँथ्यो, 8-10 लाखसम्म लिएर उठाउँथ्यो। बिचमा पनि उताको अहिले इपिएस सिस्टममा चाहिँ एफएनसिसीलाई पनि जिम्मा दिएको थियो हो। त्यसपछि नगर्न नसकेपछि अनि इपिएस सिस्टमभन्दा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट गर्ने भन्ने कुरो जुन प्रस्ताव छ त्यो हाम्रो देशको मात्रै होइन, जम्मा 14वटा देशको चाहिँ यही सिस्टम लागू भएको छ। भनेपछि त्यो चाहिँ एउटा ठुलो गन्तव्य देश हो त्यो। झन्डै हाम्रो कामदारले झन्डै अहिले 1,25,000बाट अलिक बढाएर झन्डै 1,35,000सम्म कमाउँछ हो। त्यसपछि तिनीहरूको एउटा सिस्टम ल्याएको हुनाले हामीले चाहिँ पहिला म आउनुभन्दा अगाडि यो भएको हो, तर अब म चाहिँ के छ भन्दाखेरि कोरियामा जाँदैछु, किन अहिले हाम्रो एमओयु चाहिँ त्यसलाई एक्सटेन्सन गर्नुको लागि म चाँडै जाँदैछु र म यो मेसेज पनि लाँदैछु जुन कि अहिले हाम्रो नेपाल गभर्मेन्टले हाम्रो गरिब युवालाई चाहिँ हाम्रो कामदारको चाहिँ फ्री टिकट नभइकन अरू भिसा त फ्री छ कोरियाको, फ्री टिकट पनि उताको इम्प्लोइले नै टिकट दिनुपर्छ भन्ने हिसाबले हामी त्यो योजना लाँदैछौँ, नम्बर 1। दोस्रो के हो भन्दाखेरि कोटा बढाउनु पर्यो दोस्रो। तेस्रो के हो भन्दाखेरि जुन अहिले हाम्रो यो केएलपी जुन टेस्ट पास गर्छ नि, अब अहिले त मान्छेले यहाँ आउनुपर्छ, तर अनलाइन सिस्टम गर्नु पर्यो भन्ने कुरो, त्यो तिनवटा योजना लिएर म चाँडै जाँदैछु।
यो 7 देशमा जुन फ्री टिकट फ्री भिसाको यहाँले लागू गर्न खोज्दै हुनुहुन्छ नि, एउटा खतरा त अझै पनि बाँकी छ नि। जस्तो पठाउने त फेरि व्यवसायीले नै हो, फ्री टिकट लिनु, टिकटको पैसा चार्ज नगर्नु, भिसाको पैसा चार्ज नगर्नु भन्ने नै हो, सरकारले त नियम बसाइदिने हो।
के खतरा?
तर पठाउनु त फेरि व्यवसायीले नै हो। अनि पठाउँदाखेरि अब तपाईँहरूको व्यवसायीले फेरि त्यहाँ बदमासी गर्छन् कि गर्दैनन्, मोनिटरिङ मेकानिजम, अनुगमन गर्ने संयन्त्र कतिको दरिलो बनाउनु भएको छ?
हेर्नुहोस् न, अब म तपाईँलाई चाहिँ
किन अनुगमन भएन भने त फेरि नेपाली सोझा साझा नेपालीहरू ठगिने सम्भावना त उत्तिकै छ नि, होइन?
एउटा सुरुमा म यसो छ नि, अहिले यो जुन हाम्रो कन्सेप्ट ल्याएको छ नि, न्यून लागतको कुरा छ नि, यो वास्तवमा सबभन्दा पहिला चाहिँ हामीले चाहिँ यो व्यवसायको हितमा काम गरेको छ। किन भन्दाखेरि व्यवसायलाई हाम्रो नेपाल सरकारले वैदेशिक रोजगारमा युवा पठाउन सकिन्छ भनेर हामीले लाइसेन्स दिएको छु। दिँदा दिँदाखेरि पनि पठाउँदाखेरि उनीहरूले चाहिँ एउटा गैर जिम्मेवारी गर्दाखेरि अहिले जति विकृति आएको हो।
राजूजी, मैले यहाँनिर अलिकति यहाँले मैले रोकेँ। गैर जिम्मेवारी छ, व्यवसायीहरूले थुप्रै नेपालीलाई ठगेका छन्, लुटेका छन्, त्यो आरोप छ कि उनीहरूमाथि। तर राज्य संयन्त्र यति फितलो छ कि एउटै म्यान पावर एजेन्सीलाई कारवाही हुँदैन, एउटै चाहिँ एजेन्टलाई कारवाही हुँदैन।
यहाँ सुन्नु, म त यहाँ सुने होइन, यो म होइन होइन हाम्रो यो होइन यो होइन होइन यस्तो यस्तो छ।
यो स्वीकार्नुहुन्छ? तपाईँहरूको यो कमजोर फितलो चाहिँ राज्य संयन्त्रको नाजायज फाइदा पनि त उठाएको होला नि, त्यसलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न के ल्याउँदै हुनुहुन्छ भने क्या मैले?
यहाँ सुन, कुनै पनि कुराहरू म तपाईँलाई मेरो आफ्नो एउटा इन्डिभिजुअल, मेरो आफ्नो एउटा पोलिसी, कसले पनि के भन्यो भने तुरुन्तै त्यसलाई चाहिँ मारिहाल्नु पर्ने हुँदैन, तुरुन्तै चाहिँ एट्याक गर्नुपर्ने होइन।
एउटा सिस्टम त बसाउनु पऱ्यो नि,
होइन, सिस्टम त छ हाम्रो नेपाली सरकारको त, होइन, नेपाली सरकारको त सिस्टम छ, नभएको होइन।
तर व्यवहारमा कार्यान्वयन छैन, कार्यान्वयनमा छैन नि।
तर के हो भने जस्तै मैले भन्न खोजेको के हो भन्दाखेरि मेन पावर व्यवसायी लाइसेन्स प्राप्त चाहिँ नेपाल सरकारले दिएको लाइसेन्स प्राप्तको चाहिँ उहाँ अधिकार उहाँसँग छ। उहाँले चाहिँ वैदेशिक रोजगार पठाउने युवाहरूलाई चाहिँ अधिकार उहाँसँग छ, हामीले अधिकार प्राप्त गरेको छ, प्रदान गरेको छ। तर के भन्दाखेरि अघि मैले भने जस्तै वैदेशिक रोजगार व्यवसायको र गैर जिम्मेवारी भन्नाले के हो भन्दाखेरि अब जस्तै भनौँ न, अब जानुभन्दा अगाडि उसलाई जसरी भए पनि पहिला इन्टरभ्यू गराउनु पर्यो।
भनौँ न, मापदण्ड पुरा गर्नु पऱ्यो।
म यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामी सरकारले चाहिँ यो निर्णय गर्दैछौँ। यो निर्णयभित्र उहाँहरू बिस्तारै बिस्तारै छिर्नुहुन्छ।
अब व्यवसायीहरूले यो निर्णय चाहिँ स्थगित गर्नुपर्छ भनेर माग उठाइरहेछन्, गर्नुहुन्छ यो फ्री भिसा फ्री टिकट?
यहाँ सुन्नु तपाईँले यो
पछि हट्नु नि वाला
यहाँ सुन्नु होइन, यो जुन किसिमको अहिले मैले तपाईँलाई भने नि, यो गरिब जनताको लागि हो, यो नेसनको लागि हो, यो पछाडि हट्ने कुरै हो, पछाडि हट्ने कुरै छैन।
हो, तपाईँ पछि हट्नुहुन्न। अब कसरी एउटा मिलनबिन्दु कहाँ भनेर पुग्छ अन्तिममा?
त्यसैले मैले चाहिँ व्यवसायले मैले के भन्यो भने तिमीहरू जुन किसिमको चाहिँ त्यहाँ सडकमा आन्दोलन गरिरहेको छ त्यो सुहाउँदैन, तपाईँको कुनै किसिमको तपाईँको एजेन्डा कुनै किसिमको तुकै छैन। र हामी चाहिँ छिट्टै यो साझा देशमा जाँदैछौँ। तिमीहरूलाई पनि फलाना यो के अरे यो हाम्रो भ्रमण टोलीमा हामी तपाईँलाई समावेश गर्छौँ, त्यहाँको वस्तुस्थिति सबै बुझौँ होइन। हुन त हामीले भन्दा बढी तपाईँलाई थाहा छ। हामी चाहिँ हाम्रो भ्रमण टोलीमा तपाईँलाई पनि एउटा स्टेक होल्डरको हिसाबले हामी सँगसँगै लान्छौँ, इभन मिडिया पनि लान्छौँ। त्यो सारा कुराहरू बुझेर के छ कुराहरू हामी आएर फेरि छलफल गरौँ। मतलब के भने तिमीहरू आन्दोलन बसेर कुनै काम त अगाडि बढ्ने त होइन,
भनेपछि पहिला अब अध्ययन हुन्छ, व्यवसायीलाई समेत राखेर
अध्ययन हुन्छ होइन। यो त अहिले लागू भयो, लागू अगाडि बढ्दै गर्छ। त्यो सँगसँगै अहिले हाम्रो एमओयु पनि अब त्यस्तै मलेसियासँग पनि एकदम नजिक पुगिसकेको छ एमओयु गर्नलाई, साउदीसँग पनि एमओयुको लागि चाहिँ अब लगभग चाहिँ अन्तिम चरणमा छ। जुन जुन एमओयु नभएको देशमा पनि अब एमओयु एकदम चाहिँ अब भनौँ न अब चाँडै गर्ने नजिक पुगेको छ। प्लस चाहिँ अहिले जुन अहिले फ्री टिकट फ्री भिसा बारेमा पनि त्यहाँको ठुल्ठुलो कम्पनीहरूलाई चाहिँ इन्ट्र्याक्ट गराएर चाहिँ हामी त्यसलाई छलफल गराएर ल हाम्रो चाहिँ देशको चाहिँ सिस्टम यो छ, अब फ्री टिकट फ्री भिसा नदिकन हामी मान्छे पठाउँदैन भन्ने कुरो चाहिँ हामी त्यो मेसेज लिएर जान्छौँ।
तपाईँ आफ्नो निर्णयबाट पछि हट्ने हुनुहुन्न होला।
हट्ने कुरै नगर्नु त अब किन भन्दाखेरि यो मैले भने तपाईँको नेसनको हितमा छ, गरिब जनता कामदारको हितमा छ भनेपछि यस्तो निर्णय चाहिँ कसैले जे भने पनि जे गरे पनि जसले आरोप लगाए पनि, अघि तपाईँलाई भने नि मलाई कसको मलाई मतलब छैन कि।
समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्छ।
धन्यवाद।
श्रम राज्य मन्त्रीसँगको कुराकानी पछि हामी यो श्रृङ्खलामा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका नवनिर्वाचित अध्यक्ष विमल ढकालसँग कुराकानी गर्दैछौँ। अध्यक्ष ढकालज्यू, स्वागत छ नागरिक शोमा।
हजुर, धन्यवाद।
अब तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, श्रम राज्य मन्त्रीको जुन निर्णय छ त्यसको विरुद्धमा तपाईँहरूको आन्दोलनलाई धेरैले चाहिँ सामाजिक सञ्जालदेखि विभिन्न चाहिँ समाजका विभिन्न तह तबकाबाट कस्तो टिप्पणी भइरहेछ भने यो लुट्न नपाएपछि भइरहेको आन्दोलन हो भनेर तपाईँहरूमाथि आरोप लागेको छ, के भन्नुहुन्छ यसबारे?
हजुर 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 हजुर। यसको बारेमा चाहिँ सर्वप्रथम चाहिँ आम नागरिक र जस्तै मिडियाका साथीहरू र अरू सर्वसाधारण सबैले के बुझ्न जरुरी छ भने हामीले यो फ्री भिसा फ्री टिकटको विरोध गरेका होइनौँ र श्रम राज्य मन्त्रीजीले जे जस्तो किसिमको निर्णय गर्नुभएको छ यो निर्णय एकपक्षीय रूपमा गर्नुभयो र सम्बन्धित मुलुक र सम्बन्धित रोजगारदाता कम्पनीहरूसँग सरसल्लाह नगरिकन एकपक्षीय रूपमा उहाँले गरेका निर्णयका कारणले नेपालले पाउने रोजगारीका अवसरहरू सम्पूर्ण रूपमा गुम्दैछन्।
अब अहिले त घुमिसकेका त छैन नि, तपाईँहरूले कसरी अनुमान गर्न सक्नुहुन्छ?
र होइन गुम्ने सम्भावना भइसक्यो र उहाँले निर्णय गरिसके पछाडि हामीले विदेशी मुलुकका रोजगारदाता कम्पनीहरूसँग र नेपाल सरकारले यस्तो किसिमको निर्णय गरिसक्यो र अब हामीले चाहिँ कामदारसँग चाहिँ जस्तै कामदारसँग टिकटको पैसा लिएर कामदार भिसाको पैसा तिरेर अब हामी चाहिँ कामदार पठाउन सक्दैनौँ भनेर भनिसकेपछि उनीहरू चाहिँ अनि विदेशी कम्पनीहरू सबैले भन्छन् तपाईँको होइन आइसक्यो, हामी सबैलाई खबर आइसक्यो।
कसले भन्यो त्यो कुरा? तपाईँहरूलाई आयो त्यो खबर? यो वैदेशिक रोजगार व्यवसायी सङ्घमा आयो त्यो?
वैदेशिक रोजगार व्यवसाय सङ्घमा भन्दा पनि वैदेशिक रोजगार व्यवसायले आफ्नो आफ्नो किसिमले चाहिँ विदेशी कम्पनीहरूमा कामदार पठाइरहेका हुन्छन् र आम व्यवसायीले आफूले पठाइरहेका कम्पनीहरूमा र त्यो कम्पनीका मालिकहरूले अथवा त्यो कम्पनी त्यहाँका रोजगारदाता कम्पनीले त्यस्तो किसिमको प्रतिक्रिया जनाउन थालिसक्यो र उनीहरूले चाहिँ अब हामी टिकट दिन सक्दैनौँ, तिमीहरूले भने जस्तो अब बरु त्यो नेपालबाट अब यस्तो किसिमको तिमीहरू पठाउन दिँदैनौ भने हामी चाहिँ अन्य मुलुकबाट लिन्छौँ र हामी दिन सक्दैनौँ भनेर भनिसक्यो। र यसले चाहिँ दीर्घकालीन रूपमा यति ठुलो असर गर्दैछ कि तपाईँको समग्र रूपमा धेरै मुलुकका धेरै तपाईँको रोजगारदाता कम्पनीहरूले नेपाली कामदारलाई बन्द गरेर अन्य मुलुकबाट कामदार लिएर जान सक्ने सम्भावना छ।
तपाईँले सुरुमै भन्नुभयो कि यो निःशुल्क टिकट र भिसाको विरुद्धमा हाम्रो आन्दोलन होइन भन्नुभयो।
हजुर हजुर
त्यसो भए के को आपत्ति त? अब कामदार नेपालको एउटा नेपालीको छोरा अथवा छोरी निःशुल्क टिकट र निःशुल्क भिसामा यो सरकारी निर्णयलाई आधार मानेर विदेश जान्छ भने तपाईँहरूले यसमा आपत्ति जनाइराख्नुपर्ने कारण के?
हजुर हजुर हजुर। होइन, यसमा आपत्ति भन्दा पनि मैले तपाईँलाई भनिसकेँ नि, यसको पूर्वाधार तयार गरौँ। हामीसँग कोटा छैन, पठाउने आधारै छैन, पठाउने ठाउँै छैन भने तपाईँको के को फ्री भिसा के को फ्री टिकट, त्यो त यहाँ हामीले नारा लाउँदै बस्दै गर्ने हो। त्यो त त्यसको उपयोग गर्न त नेपाली युवाहरूले पाउने छैनन्। र हामीले भनेको के भने त्यसको पूर्वाधार तयार होइन, तपाईँसँग डिमान्डै छैन, रोजगारीको अवसरै छैन भने केमा free visa free ticket?
उपयोग गर्न किन पाउँदैनन्? Demands रोकिसकेको अवस्था त छैन नि।
होइन, एकदमै अब आउँदैन। अहिले जुन पहिला तपाईँको मन्त्रीज्यूले निर्णय गर्नुभन्दा अगाडि जति आए त्योभन्दा पछाडि चाहिँ अहिले डिमान्ड आउने अवस्था पनि छैन। र मैले तपाईँलाई यो भन्दै गर्दा के कुरा क्लियर गर्न चाहन्छु, केही विदेशका कम्पनीहरूले यो अहिले मन्त्रीजीले भनेर होइन, विगत धेरै वर्षदेखि उनीहरूले फ्री भिसा फ्री टिकटमै कामदार लिएर गइराखेका छन्। ल वार्षिक रूपमा मलाई लाग्छ लगभग 50,000देखि 60,000को हाराहारीमा नेपाली युवाहरू फ्री भिसा फ्री टिकटमा अहिले पनि गइराखेका छन्।
तर फ्री भिसा फ्री टिकटमा गइराखेका छन्, उताबाट पठाउने कम्पनीहरूले पनि यो निःशुल्क टिकट र निःशुल्क भिसामै पठा भनेर भन्छन्।
हजुर भन्छन्।
तर यहाँका तपाईँहरू जस्ता मेन पावर व्यवसायीहरूले चाहिँ विभिन्न शीर्षकमा पैसा असुल हुन्छ भन्ने आरोप छ नि।
हजुर छैन, हामीले पैसा असुल उप असुल छैन, होइन होइन, त्यसमा फ्री भिसा फ्री टिकट अब एउटा तपाईँको समग्रमा अध्ययन नगरिकन आरोप लगाउने कुरा आफ्नो ठाउँमा छ।
तमाम व्यवसायी मेन पावर व्यवसायीहरूले
र मैले अहिले पनि तपाईँ मार्फत मैले के भन्न चाहन्छु भने कसैले फ्री भिसा फ्री टिकटका नाममा डिमान्ड ल्याएर कसै कामदारसँग पैसा उठाएको छ भने त्यो त सम्बन्धित नियमनकारी निकायले अनुगमन गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो। हामी त्यसको लागि खुला छौँ।
अब हाम्रो नियमनकारी निकाय फितलो छ, अनुगमन गर्दैन, त्यसको फाइदा तपाईँहरूले उठाउनु भएको छ भन्ने आरोप नै छ नि।
होइन होइन, हामीले फाइदा उठाएको छैन। मैले तपाईँलाई तपाईँको मिडिया मार्फत भने हामीले फ्री भिसा फ्री टिकटमा आएका डिमान्डहरूलाई फ्री भिसा फ्री टिकट नै पठाएका छौँ।
अब हामीले कुनै सरकारी निकायले हामीले नै त्यसको छानबिन खोजी गऱ्यौँ भने त्यो डकुमेन्टबाट तपाईँहरूले लिएको देखियो भने ढकालजी नढाँटिकन भनिदिनुहोस् है।
काम होइन गर्नु सक्नु होइन होइन होइन, एकदम एकदम नियम कानुन मिचेर कसैले कारवाही गरेको छ भने नियम कानुनको विरुद्धमा जानेलाई कारवाही गरोस् भन्ने हाम्रो पनि आग्रह हो। त्यो कारवाही गर्न हामी तयार छौँ।
तर अहिलेसम्म एकजनालाई पनि कारवाही भएको छैन।
अनि नियम कानुन कसैले नियम कानुन मिचेर गरेको छ भने सम्बन्धित निकायले कारवाही गरोस्, हामी त भनिरहेछौँ।
अब मन्त्रीले गरेको निर्णयको विरुद्धमा जुन आन्दोलनमा तपाईँहरू हुनुहुन्छ, सडकमै हुनुहुन्छ तपाईँहरू आजकै दिनमा यो इन्टरभ्यू गरिरहँदा पनि तपाईँहरूलाई चाहिँ के गर्यो भने तपाईँको माग सम्बोधन, तपाईँको खास चाहिँ माग के त?
हजुर हजुर हजुर। हाम्रो खास माग भनेको अहिले मन्त्रीजीले जे निर्णय गर्नुभएको छ यो निर्णयलाई स्थगित गर्ने केही समयका लागि र एउटा समिति, कार्यदल, आयोग, अब यसमा जे बनाउँदा पनि हुन्छ त्यो बनाएर यसलाई समग्र रूपमा अध्ययन गर्ने, अध्ययन गरिसके पछाडि सम्बन्धित मुलुकसँग श्रम सम्झौता गर्ने र श्रम सम्झौता गर्दाखेरि कामदार
अब अस्ति बजेटमा श्रम सम्झौता भनेर आयो नि त।
आयो श्रम सम्झौता भनेर आयो। र मैले तपाईँ मार्फत भन्छु, हाम्रो राज्यमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई त्यहाँ फ्री भिसा फ्री टिकटको कुरा पनि उल्लेख गर्ने भनेर भन्नुभएको थियो। तर अर्थमन्त्रीज्यूले चाहिँ यो समग्र यसका कारणले अर्थतन्त्रमै असर गर्छ, यो सम्भव छैन भनेर उहाँले पनि यसमा के कुराको चाहिँ तपाईँको आग्रह गर्नुभएको छ अथवा उहाँको पनि आग्रह के भने पहिला श्रम सम्झौता गर, त्यसपछि चाहिँ फ्री भिसा फ्री टिकट चाहिँ लागू गर्दाखेरि सजिलो हुन्छ भन्ने कुरा त अर्थमन्त्रीजीको बजेट भाषणबाट पनि हामीले बुझ्यौँ नि।
अब यो श्रम सम्झौता गर गर भनेर तपाईँहरूले खास गरी मेन पावर व्यवसायीहरूले चाहिँ अथवा वैदेशिक रोजगार व्यवसायी सङ्घ जसको अध्यक्ष तपाईँ हुनुहुन्छ भर्खरै, यो सङ्घले पनि निकै लामो समयदेखि श्रम सम्झौता गर गर भनिरहेको हो, तर सरकारले नगरिरहेको अवस्था हो।
हजुर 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 हजुर। हजुर हजुर
त्यस कारणले यसैलाई बहाना बनाएर यो हुनै नसक्ने कुरा हो, यसलाई यो मागका रूपमा अगाडि सार्यौँ भने त हामी माथि परिन्छ भन्ने पनि तपाईँहरूको आशय छ भन्छ नि।
हजुर। होइन होइन, त्यस्तो होइन, किन गर्न सक्छ नि। यत्रो नेपाली युवाहरू गएर विदेशमा बसिरहेछन्, उनीहरूको हकहितको लागि पनि सरकारले चाहिँ सम्बन्धित मुलुकसँग श्रम सम्झौता गर्नु पर्दैन? सरकारको यो कर्तव्य होइन?
श्रम सम्झौता भएर यो खालको फ्री टिकट फ्री भिसाको कुरा आयो भने तपाईँहरूलाई मान्य हुन्छ।
सरकार मान्ने हुन्छ, एकदमै मान्ने हुन्छ। त्यसपछि त हाम्रो कोटा ग्यारेन्टी हुने भयो नि। श्रम सम्झौता गर्दै गर्दा नेपालीको वार्षिक कोटा कति हो, सम्बन्धित मुलुकले कतिजना नेपाली लिएर जाने हो, त्यो कुरा त मैले सम्झौतामै उल्लेख गरियो भने त भोलि उनीहरूसँग विकल्प हुँदैन नि। जस्तै हामीले फ्री भिसा फ्री टिकटभन्दा कामदार पठाइँदैनौँ भनेर हामीले अडान राख्दै गर्दा सम्बन्धित मुलुकको कुनै पनि रोजगारदाता कम्पनी मैले नेपाली लिएर आउन, म अर्कोतिर जान्छु, अरू कुनै अर्को नागरिक अर्को देशको नागरिक लिएर जान्छु भनेर त उसले त लान सक्दैन, उसँग अप्सन हुँदैन, ऊ त बाध्य भएर नेपाली नै लानुपर्ने हुन्छ उसलाई। र नेपाली बाध्यतावश नेपाली लानुपर्ने भइसकेपछि त हामी त त्यो कुरामा अडान लिएर बस्न सक्छौँ।
तपाईँले कोटा घुम्छ कोटा घुम्छ भनेर धेरै पटक उच्चारण गर्नुभयो।
हजुर
यो कोटा घुम्ने कुरा तपाईँहरूको त्रास मात्रै हो कि कुनै सब्सट्यान्स भनेको यसमा कुनै प्रमाण तपाईँहरूसँग कुनै अब सङ्केत केही छ? जस्तो अस्ति मन्त्रीले निर्णय गरिसकेपछि 1 2 3 गरेर भनिदिनुहोस् न तपाईँहरू,
छ हजुर। मैले तपाईँलाई त्यसको पहिलो तपाईँको मैले उदाहरण तपाईँलाई मैले प्रमाणको रूपमा के भन्छु भने मन्त्रीजीले यता निर्णय गर्नुभयो र अर्कोतिर मलेसिया र बङ्गलादेशका बिचमा जस्तै नेपाली कामदार लिएर जान थालेपछि मलेसियाले बङ्गलादेशी नागरिकलाई बन्द गरेको थियो रोजगारीमा लिएर जानको लागि। र अहिले एक हठात रूपमा मन्त्रीज्यूले यता यो निर्णय गर्नुभयो र उता मलेसिया र बङ्गलादेशका बिचमा 3 वर्षमा 15 लाख बङ्गलादेशी कामदारलाई मलेसिया लिएर जाने भनेर उनीहरू सम्झौता गर्दैछन्। र मैले
यो बाघ कराउने र बाख्रो हराउने मात्रै भए हो कि पुरै ठुलै षड्यन्त्र देख्नुहुन्छ तपाईँहरू?
होइन मैले त्यही भनिरहेको छु। मैले मन्त्रीज्यू होइन मैले मन्त्रीज्यूलाई पनि भने मैले यसका पछाडि के छ षड्यन्त्र, मन्त्रीज्यू जानेर नजानेर मन्त्रीज्यू पनि फँसिराख्नु भएको छ कि, अथवा मन्त्रीज्यूलाई सल्लाह दिने मान्छेहरूले गलत सल्लाह दिइराखेका छन् कि, अथवा मन्त्रीज्यूको वरिपरिका सल्लाहकारहरूकै नियत खराब छ कि, र यता मन्त्रीज्यूले निर्णय गरिदिने त्यसका कारणले नेपालमा आउने सम्पूर्ण मलेसियाको डिमान्डहरू रोकिने र बङ्गलादेश र अनि मलेसियाको बिचमा श्रम सम्झौता भएर नेपालले पाइराखेको जुन अवसर थियो त्यो सम्पूर्ण रूपमा चाहिँ बङ्गलादेशले चाहिँ उपयोग गर्न पाउने अवस्था सिर्जना भएका कारणले यसका पछाडि केही षड्यन्त्र छ भन्ने कुरा आभास हामीलाई पनि भएको छ। र यसमा होइन प्रमाण भन्दा चाहिँ त्यस्तो प्रमाणभन्दा प्रमाणै यही हो नि।
आभास मात्रै छ कि केही प्रमाणहरू पनि छन्?
अब नेपालबाट कामदार जान बन्द भयो र मलेसिया र बङ्गलादेशका बिचमा सम्झौता हुन लाग्यो।
यो कुरा मन्त्रीसँग गर्नुभयो नि तपाईँहरूले, के छ मन्त्रीको जवाब यसमा?
मन्त्रीज्यूलाई भने मैले, अब मन्त्रीज्यूले भन्दा मैले एकदम विशुद्ध एकदम यो नेपालीका हकहितका लागि गरेँ भन्नुहुन्छ मन्त्रीज्यूले, तर मैले विशुद्ध उहाँले गर्दै गर्दा अर्कोतिर त्यत्रो ठुलो तपाईँको सम्झौता हुँदैछ, यसले त ठुलो ठुलो षड्यन्त्रको हामीले आभास चाहिँ गरिरहेका छौँ यसका पछाडि।
तर अर्को पक्ष के छ भने जुन व्यावहारिक पक्ष कि लामो समयदेखि वैदेशिक रोजगारीको नाममा चरम लुट, ठगी र एकदम पशु सरहको व्यवहार हुन्छ नेपाली कामदारलाई, खास गरी नेपालका मेन पावर व्यवसायी एजेन्ट र विदेशमा यहाँ चाहिँ कोटा पठाउने त्यहाँका एजेन्टहरू बिच भन्ने यो आरोप त सत्य हो नि अध्यक्षज्यू, होइन?
हजुर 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 हजुर। सुन्नु न, यसलाई सत्य भनेर भन्न होइन, मैले बुझेँ, सुन्नुहोस् न, यसलाई सत्य भनेर भन्न मिल्दैन।
किनभने तमाम नेपालीका छोराछोरीहरू ज्यान गुमाइरहेका छन्, मरिरहेका छन्।
अब एकाध होइन, वास्तविकता के हो भने एकाध ठाउँमा एकाध कमी कमजोरी भएका हुन सक्छन्।
वास्तविकता के हो?
तपाईँले देखिराख्नु भएको छ विदेशमा गएर काम गरेर आफ्नो आर्थिक स्थिति एकदम उच्च स्तरमा पुर्याएका हाम्रा नेपाली दाजुभाइ पनि तपाईँले देखिराख्नु भएको छ। र यसलाई सकारात्मक र नकारात्मक दुवै किसिमले विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र केही कमी कमजोरी भएका होलान्, त्यसमा मैले एकदमै केही भएको छैन, तपाईँको 100% सबै कुरा ठिक छ भनेर भन्न पनि मैले भन्दिनँ। तर मैले यो भन्दै गर्दा श्रम सम्झौता गर्न भनेर मैले किन भनेको भने सम्बन्धित मुलुकसँग श्रम सम्झौता गरियो भने नेपालीको आफ्नो पनि अधिकार सुरक्षित हुन्छ। त्यसले कहीँ कमी कमजोरी भएको छ भने त्यो पनि त्यतिखेर आफ्नै हिसाबले हटेर जान्छ त्यो।
यहाँबाट तपाईँहरूले कामदार पठाउँदाखेरि तैँले 1 लाख तलब पाउँछस् अथवा तेरो तलब 70-80 हजार हुन्छ भनेर पठाउने, त्यहाँ गएपछि 20-25 हजारमा मान्छे सीमित भएका घटनाहरू पनि तमाम छन्।
हजुर हजुर हजुर
त्यसका साथसाथै मान्छेको ज्यान गएका घटनाहरू छन्।
हजुर।
यो कसको कारणले भयो त यो?
सुन्नुहोस् न, अब ज्यान जाने भने कहिलेकाहीँ कालगतिले पनि मान्छे मर्छ होइन। अहिले हाम्रो यहीँ पनि जहाँ पशुपतिमा जानुभयो भने दिनमा कतिवटा लास जलाइरहेको छ नि त्यहाँ। अब कोही मान्छे अब हिँड्दा हिँड्दा एक्सिडेन्ट हुन्छ, कोही कालगतिले मरिरहेको हुन्छ।
होइन, त्यो एउटा पक्ष भयो अध्यक्षज्यू।
त्यो होइन, सुन्नु न, त्यो होइन विदेशमा मैले बुझेँ, सुन्नुहोस् न, मैले बुझेँ कि त्यो कुरा होइन, मैले भन्दैछु तपाईँलाई।
तर तपाईँको त्यहाँ कामदारको सुरक्षा भएन, तपाईँको कागजातहरू बोक्न पाएनन्, तपाईँहरूले लुकी छिपी पठाउनु भयो भन्ने आरोपहरू पनि छन्।
अब त्यहाँ पनि त्यस्तो पनि केही कुराहरू त्यस्तो भएको पनि होला, केही साथीहरू गएर कालगतिले पनि बितिराखेका छन्।
त्यस्तालाई झ्याप झ्याप तपाईँ त अध्यक्ष हुनुहुन्छ, अब कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, कारवाही एकदम एकदम मैले सुन्नु न, गलत होइन गलत काम गर्नेलाई मैले अनुरोध गरेँ, तपाईँ मार्फत अहिले पनि भने, नियम कानुनको परिधि नागेर कसैले काम कारवाही गरेको छ भने त्यसलाई सरकारले कारवाही गरोस्, त्यो हामी पनि सघाउन तयार छौँ, हामीले त्यसको पनि स्वागत गर्छौँ।
तर अहिलेसम्म भएको छैन विगतमा। अब जस्तो मैले अघि एउटा जुन क्वेसन उठाएँ, यहाँबाट तपाईँको 1 लाख भनेर पठाउने, त्यहाँ गएर त्यो 50,000, 20,000, 30,000, त्यस्ता अधिकांश उदाहरण छन् अध्यक्षज्यू।
हजुर हजुर। होइन, छैन छैन, त्यस्तो छैन, मैले भने नि होइन, अधिकांश छैन, अधिकांश छैन, केही तपाईँको घटना त्यस्तो घटेका हुन सक्छन्, त्यस्तो छ भने त्यो जसले गर्यो गर्नेलाई कारवाही गर्नु पर्यो। मैले भने नि त्यो अब यहाँबाट भने एउटा चिज भनेर पठाउने, त्यहाँ गएर अर्को हुने अथवा कामदार ठगिने छ भने त्यो कसले गरिराखेको छ, त्यो गर्ने जो छ व्यक्ति संस्था अथवा कसैले गरिरहेको छ भने त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो कानुनको दायराभित्र ल्याएर।
तपाईँले भनेको कुरामा के सहमत म गर्छु भने सबै खराब नहोलान्, हरेक पेसामा राम्रा नराम्रा पक्षहरू होलान्, तर तपाईँहरूको मेनपावर व्यवसाय भन्दा बित्तिकै मान्छेको जुन इम्प्रेसन छ नि आजको दिनमा नेपालको कन्टेक्स्टमा छवि त त्यति राम्रो छैन नि, यो कुरा स्वीकार्नुहुन्छ?
हजुर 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 होइन, यसमा होइन एकदम एकदम तपाईँले भन्नुभयो नि यो कुरा केही हदसम्म मैले पनि स्वीकारेँ। यसमा हाम्रा पनि कमी कमजोरी केही रहे, किनभने हामीले यसका राम्रा पक्षका बारेमा आम जनतामा प्रचार प्रसार गर्न सकेनौँ हामीले पनि, र सरकारी पक्ष र अब विभिन्न सञ्चार माध्यमहरू पनि अलिकता यसको बारेमा सकारात्मक पक्षलाई चाहिँ अलि बढी ध्यान नदिएर अथवा नजरअन्दाज गरेर यसका खालि नेगेटिभ इस्युहरू मात्रै बढी उठाइरहेको जस्तो हामीलाई लाग्यो। त्यसैले संस्थागत हिसाबमा यस्ता कमी कमजोरी एकदमै नगण्य छन्, सामान्य। र बाहिर चाहिँ बिचको मान्छेहरूले अब विदेश पठाइदिन्छु, अमेरिका पठाउँछु, क्यानाडा पठाउँछु, कहाँ पठाउँछु भन्ने अब आउँछ नि मिडियाहरूमा। अब त्यो बिचको मान्छेहरूले चाहिँ गर्दाखेरि धेरै चाहिँ यसको बारेमा चाहिँ बढी बदनाम भएको हो।
अब यो सुधार्नलाई के गर्नुहुन्छ तपाईँ? तपाईँ अध्यक्ष हुनुभएको छ,
अनि यसमा हामी सुधार्ने होइन, हामी एकदम यसलाई व्यवस्थित र मर्यादित गर्नलाई अब हामी पनि कानुनको दायरामा राखेर काम गर्दैछौँ। सरकारले पनि यसका सम्पूर्ण यसको सकारात्मक पक्षलाई बुझ्नु पर्यो र काम गर्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो, विदेशबाट आउने रोजगारीका अवसरहरूलाई सुरक्षित गर्नु पर्यो।
अब तपाईँहरूको आन्दोलन जारी छ, कति दिनसम्म चल्छ, कहाँ गएर टुङ्गिन्छ अध्यक्षज्यू?
हजुर होइन, आन्दोलन त हामीले
तपाईँहरूको आन्दोलन क्रमशः अब कमजोर हुँदै गयो पनि भन्ने पनि टिका टिप्पणी छ, अदालतले पनि समर्थन जनाएन,
होइन होइन अदालतको त समर्थन र विरोधको कुरै भएन। अदालतले त होइन स्टे अर्डर होइन, पक्षमा भन्दा पनि अब यो त तपाईँको विचाराधीन छ, भोलि पक्षमा आउन सक्छ नि, विचाराधीन छ, भोलि हाम्रो पक्षमा आउन सक्छ, खालि स्टे आउन पनि सक्छ नआउन पनि सक्छ।
तपाईँहरूको पक्षमा त निर्णय आएन, विचाराधीन छ, आउन पनि सक्छ नआउन पनि सक्छ,
अब त्यो त्यतिखेर यसको बारेमा नलागौँ, स्टे अर्डर मात्रै नभएको अहिले।
त्यतातिर नलागौँ। तर
त्यसैले गर्दाखेरि अदालतमा त हाम्रो छ सम्भावना, अब अदालतले आफ्नो फैसला गर्ला। तर अहिले आन्दोलन चाहिँ कमजोर भएको होइन, आन्दोलनले झन् उचाइ लिइरहेको छ र व्यापक जनसमर्थन जस्तो सुरुमा हामीले आन्दोलन गर्दा गर्दाखेरि धेरैलाई चाहिँ यो फ्री भिसा र फ्री टिकटका विरोधी यिनीहरू भन्ने जस्तो परिरहेको थियो र अहिले आम जनमानसले के बुझिसक्यो भने यिनीहरू त हाम्रा नेपालीको रोजगारीको अवसरहरू चाहिँ सुरक्षित राखेर सम्पूर्ण नेपालीलाई चाहिँ निःशुल्क रूपमै पठाउनको लागि यिनीहरूले आन्दोलन गरिराखेका हुन् भन्ने हिसाबले अहिले आम जनताबाट पनि हाम्रो आन्दोलन समर्थन भएको छ। यसको हामी कमजोर भएका छैनौँ अथवा आन्दोलन शिथिल भएको होइन। र मन्त्रीज्यूले केही समयका लागि यो आफ्नो निर्णयलाई स्थगित गरेर श्रम सौदा गर्नतिर लाग्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र त्यसपछि हाम्रो आन्दोलन आफसे आफ त्यसपछि सरकार र हाम्रो बिचमा सहमति भएर सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ।
मन्त्रीले स्थगित गरेन भने तपाईँहरू छोड्नेवाला हुनुहुन्न।
होइन, मलाई लाग्न त्यो नहुँदासम्म त तपाईँको भोलि अब रोजगारीको अवसर पनि आउँदैन, तपाईँको न अफिस चल्छ न तपाईँको जाने कामदार जान पाउँछन्, यो त अस्तव्यस्त हुन्छ मुलुकमा। मैले यो संवेदनशीलतालाई मन्त्रीले बुझ्नुहुन्छ भन्ने मलाई अहिले पनि मन्त्रीले लिएनन् भन्ने कुरातिर नकारात्मक हिसाबले सोच्नुभन्दा मन्त्रीज्यूले चाहिँ केही समयको लागि स्थगित गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
समय र विचारको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
ल, यहाँलाई पनि जुन यो वर्तमान आन्दोलन र समग्र वैदेशिक रोजगारका बारेमा यसका सकारात्मक र नकारात्मक पक्षका बारेमा चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूका तर्फबाट तपाईँको मिडियामा दुई चार शब्द राख्न दिनुभएकोमा म तपाईँलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।